वार्षिक उत्सव तथा पुरस्कार अर्पण समारोहमा हाम्रो निम्तो स्वीकार गरेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि, अतिथि महानुभावहरू तथा सम्पूर्ण साहित्यलाई माया गर्नुहुने साहित्य अनुरागी महानुभावहरूलाई आयोजक गुरुङ साहित्यक मञ्च नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। हो समाजको तर गुरुङ समुदायमा थुप्रै खाले सामाजिक सम्बन्धित भएर कुनै पनि गतिविधिहरू नभइरहेको अवस्थामा हामीले वार्षिक उत्सव मनाउन सफल भएको छ। यो दोस्रो वार्षिक उत्सवको अवसरमा हामीले आज 12 बजेबाट करिब 2.75 घण्टाको एउटा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्यौं। आख्यान लेखन सम्बन्धी भयो र पहिलो चरणको कार्यक्रम हामीले सफलतापूर्वक सम्पन्न गरेर अहिले हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गरिसकेका छौँ र यो दोस्रो चरणको कार्यक्रममा पनि तपाईहरूको साथ सहभागिताले हामी उत्साहित भएका छौँ। कार्यक्रमको अन्तसम्म तपाईहरूको साथ यसरी नै हामीले आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका सांसद माननीय मनबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार र आज हामी जुन पुरस्कार वितरण गर्न गइरहेका छौँ उक्त पुरस्कार छनौट समितिका संयोजक हुनुहुन्छ, आफैमा कुशल रेडियो प्रस्तोता, आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। वासी हुनुहुन्छ, संयोगले आज पोखरा आएको मेसो पारेर हामीसँग भेटिने एउटा मौका मिलेको छ। म अतिथि आजको कार्यक्रममा हाम्रो पहिलो सत्रको प्रशिक्षक हुनुहुन्थ्यो र भर्खरै मात्रै प्रशिक्षण कार्यक्रम सफलतापूर्वक र आजै बिहान आफ्नो सम्पूर्ण कामलाई थाती राखेर काठमाडौँबाट आउनुभएका हाम्रा प्रशिक्षक गुरु केन्द्रीय वरिष्ठ उपाध्यक्ष क्याप्टेन इन्द्र बहादुर गुरुङज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गुरुङ फिल्म एसोसिएसन कवि हुनुहुन्छ सरस्वती श्रेष्ठ सरु। यहाँ अगाडिको रोमा सबैजना अतिथिहरू आइदिनु होला। विभिन्न ठाउँबाट आउनुभएका र यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्णलाई यथास्थानमा अतिथि आसन ग्रहणको भएको छ। आदरणीय पोल गुरुङ दाईलाई म अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। ग्रहणको निम्ति अनुरोध गर्दछु र आफ्नो शब्द।
धन्यवाद महासचिवज्यूलाई, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रशिक्षकज्यू, प्रशिक्षार्थीज्यूहरू, साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिले त म यहाँहरू सबैलाई साहित्यिक अभिवादन सहित यो हाम्रो कार्यक्रमको दोस्रो सेसनमा चाहिँ स्वागत गर्न चाहन्छु। निश्चय पनि आज हामीले आख्यान लेखन सम्बन्धी धेरै चर्चाहरू गरिसक्यौँ। प्रशिक्षकज्यूबाट हामीले धेरै कुराहरू पनि लिइसक्यौँ र आफ्नो केही प्रश्नहरू पनि राखिसक्यौँ। गुरुङ साहित्यिक मञ्चले यस्तै विभिन्न कार्यक्रमहरू विगतदेखि हाम्रो स्थापनाकालदेखि हामी कम्युनिटीमा साहित्यिक चेतनाको विकास हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र बेला बेलामा हामीले चाहिँ रचना वाचन पनि गर्दै आएका छौँ र यसरी नै विभिन्न चाहिँ प्रशिक्षण ट्रेनिङहरू पनि हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। व्यक्तिगत रूपमा भन्दा पनि म आफूलाई एउटा सानो कुरो के सेयर पनि गर्न मन लाग्यो भन्दाखेरि मान्छेमा चाहिँ साहित्यिक चेतना हुनु र नहुनुले चाहिँ धेरै नै फरक पार्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा पनि। यो साहित्यिक चेतनाले चाहिँ एक हिसाबले आफूलाई पनि थोरै आत्मसन्तुष्टि दिलाउँछ नै, लगायत आफ्नो देश विश्व आफू त्यहाँ नपुगेर पनि त्यसबारेमा हामीले चाहिँ राम्रोसँग चाहिँ अवगत चाहिँ गराएको हुन्छ। त्यो कारणले गर्दाखेरि साहित्यको एकदमै महत्त्व चाहिँ
हो, यसरी गइरहेको छ कि।
होइन पनि धेरै कुराहरू चर्चा पनि गरिसक्यौँ र साहित्यमा वास्तवमा कुनै पनि कुराहरूलाई चाहिँ एकदमै सजाएर भनिन्छ कि अघि हाम्रो डाइरेक्ट भनिँदैन भन्ने कुरा आयो नि, त्यो साहित्यमा चाहिँ त्यही कुरो हो र त्यही कुरो एकदम सजावट तरिकाले मान्छेलाई आकर्षक बनाएर भनिएको हुन्छ। त्यो आफ्नो एकदम कला पनि हो र मान्छे एउटा यस्तो प्राणी हो कि ऊ चाहिँ जे देख्छ त्यसमा मात्रै के अरे सन्तुष्टि भएर बस्दैन कि नदेखेको चिज पनि उसले देख्न चाहन्छ। किनभने मान्छेको माइन्डको स्ट्रक्चर नै यस्तै छ कि जस्तै हाम्रो दिमागको चाहिँ देब्रे भागले चाहिँ लजिकल कुराहरू गर्छ, दाहिने भागको दिमाग भनेको चाहिँ हाम्रो इमेजिनेसनको कुराहरू छ कि साहित्य पनि इमेजिनेसनसँग एकदमै रिलेटेड कुरो हो। त्यस कारणले गर्दाखेरि हाम्रो माइन्ड स्ट्रक्चरले नै इमेजिनेसनको कुराहरू एकदमै मन पराउँछ। यो राइट माइन्डको कुराहरू चाहिँ 90% नै चल्ने गर्छ। यो खोज अनुसन्धानले पनि बताएको कुरो। त्यस कारणले गर्दाखेरि इमेजिनेसनलाई एकदमै चाहिँ लिङ्क गर्ने भनेको साहित्यले नै हो। त्यस कारणले साहित्यिक ज्ञान हुनु र नहुनुले जीवनमा धेरै पनि फरक पार्छ, असर गर्छ। म धेरै कुरा बोल्न चाहिनँ, कार्यक्रम पनि एकदमै हाम्रो छोटो समय सघाउनु पनि भएको कारणले गर्दाखेरि अन्तमा यहाँ सबैलाई फेरि फेरि एकदमै स्वागत गर्न चाहन्छु। तपाईँहरू सबै आइदिनु भयो, फेरि पनि धेरै धेरै स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ग्रहणको निम्ति अनुरोध गर्दछु। माननीय सांसद मनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो केक चाहिँ गुरुङ साहित्यक मंच नेपालको सल्लाहकार हुनुहुन्छ, अहिले बेलायतमा हुनुहुन्छ योगेश गुरुङ। संयोगले आज उहाँको जन्मदिन पनि परेको छ र पोहोर पनि अहिले पनि हामीलाई दुवै वर्ष लगातार उहाँले केक प्रायोजन गर्नुभएको छ। योगेश दाईलाई हामी यहाँ नभए तापनि जन्मदिनको शुभकामना। साथै यो सँगसँगै योगेश दाईले आजै मात्र घोषणा गरिदिनु भन्नुभएको छ, उहाँले आफ्नो श्रीमती र आफ्नो नामबाट गुरुङ साहित्यिक मञ्चमा 1,00,100 को अक्षय कोष खडा गर्नुभएको छ, जुन अक्षय कोषबाट हामी आगामी आउने वर्षबाट यही स्थापना दिवसको दिनमा राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगिता गर्नेछौँ र दुईजना कविहरूलाई हामीले सम्मान गर्ने यही कार्यक्रमबाट घोषणा गर्दछु। धन्यवाद छ हाम्रो योगेश दाई यहाँ नभए तापनि र उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना सँगै आजको कार्यक्रमलाई केक काटेर उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि माननीय मनबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु।
एउटा प्लेट लिएर आउनु
छाब छाब तरिगे आछाब खेमैया तरगे भन्ने एउटा गीत छ गुरुङ भाषामा, त्यस्तै होस् हामीलाई पनि है।
दाइलाई।
पहिला काट्ने मान्छेले खाने होला नि त, कि कसो हो?
पहिला त्यस्तो लाग्छ कि मलाई चाहिँ खास। ल दाइ
हजुर, यहाँ यस्तै हुन्छ दिदी,
दिदी छिटो छिटो, तपाईँको ठुलो जिम्मेवारी छ नि त, बोल्नुपर्छ, भाषण गर्नुपर्छ नि त।
हामी त हेरेरै चित्त बुझाउने होला के अरे। अब कार्यक्रमलाई चाहिँ उद्घाटन गरिदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ।
बाबु यो अब लगेर उता लगेर गर्दै राख्यो हुन्छ।
गौरी गुरुङले आफ्नो पहिलो कृति समय दरबानीको प्रकाशन जुन बिक्रीबाट आएको रकमबाट 1,55,555 को अक्षय कोष स्थापना गर्नुभएको थियो र जुन रकमको ब्याजबाट प्रत्येक वर्ष एउटा साहित्य क्षेत्रमा लाग्दै गरेका र क्रियाशील अवस्थामा प्रकाशित भएको साहित्यकारलाई चाहिँ सम्मान गर्ने, प्रोत्साहन स्वरूप सम्मान गर्ने भन्ने एउटा उद्देश्य रहेको थियो र जुन उद्देश्य अनुसार यस वर्ष हामीले पहिलो पटक उहाँले स्थापना गर्नुभएको पुरस्कार पहिलो पटक उहाँकै कार्यकालमा प्रदान गर्दैछौँ र जुन पुरस्कार राशि घोषणा भएको योगेश गुरुङले स्थापना गर्नुभएको पुरस्कारबाट अर्को वर्षबाट हामी कविता प्रतियोगितामा प्रथम र द्वितीय हुनेलाई सम्मान गर्न गइरहेका छौँ। बाट सुरु हुन्छ। यही भनिराख्दाखेरि तमुदी नेपालका उपाध्यक्ष हुनुहुन्छ, आज को प्रतिनिधित्व गरेर आइदिनुहोस् दाई भनेर फोन गरेको थिएँ। हुम दाई आउनु भएको छ, स्वयं पत्रकार हुनुहुन्छ, तर अहिले चाहिँ तमुदीको प्रतिनिधित्व गर्दै माथि पनि खाली छ दाई, आउनुहोस् माथि। र यो सँगै हामीले यस वर्ष पुरस्कार छनौट समितिको निर्णय अनुसार गोर्खा स्थायी घर भई हाल काठमाडौँ बस्नुहुने कवि छम गुरुङलाई गुरुङको पोटर बा नामक शीर्षकको एउटा कविता रूपमा छम
भएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दै गुरुङ साहित्यक मंच नेपालको यो दोस्रो स्थापना दिवस को यो समारोहका सभाध्यक्ष एकदमै जुझारू बहिनी गौरी तमु, माननीय मनबहादुर तमुज्यू, त्यसै गरी मञ्चासीन अतिथिगण र आज सम्मानित हुन लाग्नुभएका छम भाइ, प्रशिक्षकज्यू पनि यहीँ हुनुहुन्छ। हामी 3 घन्टा उहाँको प्रशिक्षणमा बस्यौँ र अन्य सम्पूर्ण उपस्थित साहित्यिक मनहरूलाई र पत्रकार मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज मैले अलि एकदमै ठुलो जिम्मेवारी बोके जस्तो लाग्छ मलाई। छम भाइको बारेमा धेरै कुराहरू त मलाई थाहा छैन जति गौरी र रोशनीलाई थाहा छ, र पनि सबैले पढेको पात्र हो छम गुरुङ। त्यसैले गर्दा मलाई गुरुङ साहित्यिक मञ्चले छनौट समितिको संयोजकमा जुन छनौट गरेपछि थोरै कर्तव्य पनि ठाने मैले, र म लगायत सल्लाहकार गुरुङ राम प्रसाद समथिङ, प्रकाश समथिङ हुनुहुन्छ गौरी, र उपाध्यक्ष रोशन र महासचिव रोशनी, हामी पाँचजनाको एउटा छनौट समिति गठन मिल्ने आगोको पन्ना हो छम गुरुङप्रति समर्पित है। छम भाइकै शब्द सापट्टि लिएको यति बेला मैले। र उहाँको बारेमा भन्नुपर्दाखेरि छम गुरुङ 2045 साल साउन 1 गते आमा मैत्र गुरुङ र बाबा पुरमान गुरुङको, बाबा पुरमान गुरुङ भन्दा अझै राम्रो हुन्छ होला, बाबा पुरमान गुरुङ र आमा मैत्र गुरुङको कोखबाट सलाङ गुन्दा गोर्खामा जन्मनु भएको हो। र उहाँको शैक्षिक योग्यता स्नातक रहेको छ र उहाँ अध्ययनकै क्रममा हुनुहुन्छ, मास्टर गर्दै हुनुहुन्छ। र यसमा उहाँको कृतिहरू पोर्टर वा कविता सङ्ग्रह 2069, प्रज्ञा नेपाली मिथक कोष 2074, तमु मिथक सङ्कलक, त्यसै गरी फुटकर कविता, कथा, संस्मरण, दैनिक मासिक पत्रपत्रिका तथा अनलाइन पत्रपत्रिकाहरूमा पनि प्रकाशित भएको छ र केही किताबहरू र पत्रिकाहरू उहाँले सम्पादन गर्नुभएको छ। र उहाँको उपलब्धिमा प्रलेस राष्ट्रव्यापी कविता प्रतियोगिता 2068मा र अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सव उत्तर अमेरिकामा भएको थियो, त्यो सन् 2012मा पुरस्कृत हुनुभएको छ। उहाँको पेसा अध्ययन लेखन रहेको छ र ठेगाना काठमाडौँ रहेको छ। यति भन्दा भन्दै मलाई यो 30 वर्षीय युवा कवि, 45 सालमा जन्मनु भएको 30 वर्षे युवा कवि नेपाली कविताको मेरुदण्ड हो र छमको सृजनामा गफभन्दा पनि मार्मिक यथार्थ लुकेको पाइन्छ यस्तो लाग्छ। उनीभित्र भोक लाग्दा भोक नै खाने र रोग लाग्दा रोग नै खाने असङ्ख्य पात्रका छवि चित्रहरू पटक पटक जन्मन्छन् र पटक पटक मर्छन्। सरस्वती प्रतीक्षाको शब्दमा नारोग्रता र सस्तोपनाबाट उनी र उनका कविता दुवै टाढा छन् भन्ने रामहरि कोइरालाको ठम्याइ र भोलिको नेपाली कविता यात्रामा प्रिय भएर मन मस्तिष्कमा बस्ने नाम हो छम गुरुङ। यो भविष्यवाणी नभई मेरो विश्वास हो भन्ने चन्द्रवीर तुनबाबुको विश्वास अनि स्वप्निल स्मृतिका 3-4 शब्दभित्र कोरिएका बान्की र सटिक हरफहरू पढ्दा छम गुरुङको मेरो त्यति निकट त नभए पनि मजाले चिन्ने अवसर पाएँ। र खास गरी कविता लहरमा पनि लेखिन्छ, लहै लहैमा पनि लेखिन्छ, रहरै रहरमा पनि लेखिन्छ, कनी कनी पनि लेखिन्छ, कविता लेख्नकै लागि पनि लेखिन्छ। तर छम गुरुङ यस्ता कवि हुन् जसले लेख्नकै लागि नभएर कविताकै लागि कविता लेख्छन्। पोटरबा उनको एकल कृति हो। यसमा 49वटा हो क्यारे होइन कविताहरू रहेका छन्। धेरै शीर्षकहरू छन् यसमा। यो पोटरबामा धेरै शीर्षकहरू छन्। भाषा, सुकुम्बासी घरभित्र, दसैँमा सुन्दर अँध्यारो, अब एकैछिन, गेस पेपर जस्ता कविताहरू छन्। अझ त्यो मात्रै नभएर टोयलेटभित्र पनि छ कि कविता, टोयलेटको पनि कविता भन्दो रहेछ। बडो रोचक छ यो पोटरबा है। र यसमा मैले अहिले यसको बारेमा फेरि अहिले पछि वर्णन गर्नेछु। र उहाँले त्यति मात्रै नभएर प्रज्ञा नेपाली मिथक कोषभित्रको तमु गुरुङ समुदायमा प्रचलित मिथकका सङ्कलक पनि हुनुहुन्छ उहाँ। र यसभित्र रहेको जुन आबो कार्ले र आमो गोर्ज्यो र उनको 9वटा छोराहरूको कहानी छ त्यहाँ। त्यसमा फेरि आस्यो कोहीको आवश्यकता किन पर्छ, के हो आस्यो कोही भन्ने छ, मेक्ल्युको कुरा छ। त्यही गरेर 9वटा उहाँले त्यस्ता मिथकहरू लेख्नु भएको छ। त्योभित्र धेरै मिथकहरू छन्। ए 9वटा होइन, 46वटा, मैले 9वटा भने 46वटा मिथकहरू छन् त्यो भित्र। र यसमा खास गरी यो तमु गुरुङ समुदायको मौलिक पहिचानसँग गाँसिएका मिथक सङ्कलन गरेका छन् भने मिथक जीवन जगतको सृष्टि, स्थिति र प्रलयसँग सम्बन्धित कल्पित कथा हो। के होला मिथक भन्ने लाग्छ यहाँलाई, के लेख्यो त छम गुरुङले भन्ने लाग्न सक्छ। यो हरेक समुदायको अवचेतन मनोविज्ञान सँग यो सम्बन्धित र विश्वास, आस्था र जीवन मूल्य जोडिएको हुन्छ यो मिथकसँग। र यसमा भूत, प्रेत, देवी देवता, राक्षस जस्ता अति प्राकृतिक तत्त्वहरूको पनि भूमिका रहन्छ। मिथक पढिरहँदाखेरि यस्तो लाग्छ कि यस्तो पनि हुन्छ र थियो होला र त्यस्तो भन्ने लाग्छ कि यो एकदमै अपत्यारिलो लाग्छ, तर त्यसले कौतूहलता पनि जगाउँदो रहेछ त्यो मिथकले। मैले पढ्ने अवसर पाएँ, यही छनौटको बेलामा मैले उहाँले लेखेको मिथक पढ्ने अवसर पाएँ र यो जुन अपत्यारिलो पनि छ र अझै झट्टै पनि पत्याउन गाह्रो छ भन्ने सङ्कलन गर्न त कति गाह्रो छ, कति गाह्रो छ। यस्तो इतिहास रच्ने काम कवि छवि छम गुरुङले गरेका छन्, जुन नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा साहित्य विभाग अन्तर्गत शोध अनुसन्धान शीर्षकबाट सङ्कलन गरिएका 19वटा मातृभाषी समुदायका मिथकहरूको सङ्कलन गरी प्रज्ञा नेपाली मिथक कोषमा निर्माण गरिएको छ। त्यसभित्र छम गुरुङले लेखेको जुन गुरुङ तमु समुदायको मिथक, मैले कतिवटा 59वटा मिथक भने त्यहाँ सङ्कलन गरिएको छ, 49वटा मिथकहरू छन्। र यसमा जुन तमुहरूको यो मिथक सङ्कलन गरेर तमुहरूको शिर उच्चो गर्ने काम छम गुरुङले गरेका छन्, त्यसमा हामीलाई बढी गौरव लागेको छ। र आज गुरुङ साहित्यिक मञ्चको यो दोस्रो स्थापना दिवसको अवसरमा म छनौट समितिको संयोजक रहेर छम गुरुङलाई यसरी छनौट गरिरहन पाउँदा एकदमै खुसीले हर्ष विभोर भएकी छु र गर्वले मन ढक्क फुलेको छ। र खास गरी मैले हामी को को थियौँ भन्ने त भनिहाल्यौँ र यसमा यो जुन साथीहरू यो विधामा आउनु भएको थियो उहाँहरूलाई पनि लाग्न सक्थ्यो मेरा पनि लेखनहरू थिए, कृतिहरू प्रकाशित भएको थियो, म पनि दावेदार हुँ नि भन्ने लाग्न सक्छ। अर्को पटक फेरि कति राम्रो कुरा सुनाउनु भयो हाम्रो महासचिवज्यूले, अर्को पटक हेर्नुहोस् त कविता प्रतियोगिता हुँदैछ, अझै यस्ता रचनात्मक कामहरू साहित्यिक मञ्चले गर्दैछ र यसमा पुरस्कार सम्मानको कार्यक्रम त छँदैछ र एक माघले जाडो जाँदैन, फेरि अर्को माघ पनि आउँछ। त्यसैले यहाँहरूको मूल्याङ्कन जहाँसम्म लाग्छ एकदमै राम्रो तरिकाले हुनेछ र यो लेखनलाई नै खास गरी विधा मानेर कलम चलाउनेहरू पक्कै पनि सम्मानित हुनुहुनेछ अर्को पटक। यति भन्दै यो क्राइटेरियाका कुराहरू छन्, यो क्राइटेरियाभित्र छम गुरुङ पढ्न छनौट भएका छन्। त्यसैले छम गुरुङलाई हार्दिक बधाई छ। साहित्यिक समृद्धि र उज्जवल भविष्यको कामनासहित पोर्टर बामा लेखिएको एउटा दसैँ नाम पढ्न मन लाग्यो। यो दसैँ भन्ने जुन शीर्षकमा उहाँले कविता लेख्नु भएको छ, अघि हाम्रो प्रशिक्षकज्यूले भन्नुभएको थियो नि, त्यो बिचमा वाक्यांशको बिचमा ग्याप हुने कि त्यस्तै खालको कविताहरू हुँदो रहेछ छम गुरुङको। मलाई यो पढ्न मन लाग्यो। दिमागको बाकसभित्र गुमन चल्छ दसैँ बनेर, दिमागको बाकसभित्र गुमन चल्छ दसैँ बनेर, वल्ल पल्ल हवेलीका रमझम छेक्न नसकेर, पहिरो लुकाएर उभिएको छाप्रो, चामल रिसाएर उदासिएको पिठो, मासुसित युद्ध गरिरहेको गुन्द्रुक, दसैँ लखेट्दै दौडिरहेको जीवनको देश हेर्न नसकेर, बिस्तारै लोलाइरहे जस्ता लत्ता कपडाका अनिता आँखाहरू र दसैँ खुवाउन नसकेर भोकले टट्याङ टुटुङ टट्याङ टुटुङ अभाव गाइरहेका रित्ता रित्ता भाँडा बर्तनका युग जात्रा। सयपत्रीहरू केही गुमाए झैँ झोक्रिदिन्छन् व्यर्थै, सयपत्रीहरू केही गुमाए झैँ झोक्रिदिन्छन् व्यर्थै, मखमलीहरू कोही गुमाए झैँ झन रोइदिन्छन् चर्कै, मखमलीहरू कोही गुमाए झैँ झन रोइदिन्छन् चर्कै। यस्तै यस्तै भावहरू खिलेको छ। साँच्ची नै भन्ने हो भने छम गुरुङ एकदमै कवितामा बग्ने, त्यसै गरी यथार्थमा खडो रूपमा उत्रने एक कवि हुन्। मैले यति मिनटभित्र उहाँको बारेमा धेरै कुराहरू त मैले भन्न सक्दिनँ र हामीलाई समयको पाबन्दी पनि छ, हामी उहाँलाई सम्मान गर्न अतुर छौँ। त्यसैले म आफैले कथेको एउटा अन्तिम एउटा मुक्तक लेखेको छु छम गुरुङको बारेमा। यति भनेर छम गुरुङलाई धेरै बधाई शुभेच्छा प्रकट गर्दै उहाँलाई मैले अब जानी नजानी कथेछु है छमको बारेमा। मैले यो अहोभाग्य पाएँ, यसमा म एकदमै आफूलाई भाग्यशाली ठान्छु र गुसामलाई धेरै धेरै धन्यवाद दिँदै छम गुरुङप्रति समर्पित है यो। गोर्खाको गुम्दामा उदायौ छम तिमी, गोर्खाको गुम्दामा उदायौ छम तिमी, साहित्यको दुनियाँमा भर्दैछौ दम तिमी। गोर्खाको गुम्दामा उदायौ छम तिमी, साहित्यको दुनियाँमा भर्दैछौ दम तिमी। लम्बेतान होइन ट्याक्क सोच्ने र लेख्ने। मलाई धेरै बोल्नुहुन्न के भाइ, तर उहाँलाई धेरै थाहा छ, धेरै कुराहरू थाहा। लम्बेतान होइन ट्याक्क सोच्ने र लेख्ने, बिम्ब प्रतीक र अभिव्यक्तिका धरोहर, छैनौ कोही भन्दा कम तिमी, छैनौ कोही भन्दा कम तिमी। धन्यवाद, नमस्कार, जय गुसाम।
नेपाल सम्मान पत्र श्री छम गुरुङज्यू, धार्चे गाउँपालिका, सालङ, गुम्दा, गोर्खा, हाल काठमाडौँ। विक्रम सम्वत 2045 4 महिना 1 गते आमा मैत्र गुरुङ र बाबा पुरनमान गुरुङको कोखबाट जन्मनु भएका यहाँले विक्रम सम्वत 2069 सालमा पोटर बा कविता संग्रह र 2074 सालमा प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित नेपाली मिथक कोषमा गुरुङ समुदायको प्रतिनिधित्व गर्दै गुरुङ समुदाय सम्बन्धी खोजमूलक लेख लेख्नुभई गुरुङ संस्कृति र साहित्यलाई नेपाली जगतमा परिचित गराउनु भएको योगदानको कदर गर्दै आउँदा दिनहरूमा यहाँको निरन्तर र सफल लेखन यात्राको शुभकामना सहित मञ्चको दोस्रो स्थापना दिवसको अवसरमा मञ्चका संस्थापक अध्यक्ष गौरी तमुद्वारा स्थापित गौरी तमु लेखन पुरस्कार 2075 नगद 15,555 सहित अर्पण गर्दछौँ। शान्ति गुरुङ अध्यक्ष, पुरस्कार छनौट समिति, माननीय मनबहादुर गुरुङ प्रमुख अतिथि, गौरी तमु अध्यक्ष, पुरस्कार संस्थापक। मिति 2075 चैत 21 गते बिहिबार भनेर यो सम्मान पत्र तयार गरिएको छ। अब म आदरणीय क्याप्टेन इन्द्रबहादुर गुरुङ बाबुलाई चाहिँ सम्मानित व्यक्तिलाई टीका लगाइदिनु हुन अनुरोध गर्दछु।
अनि माला पनि छ एकजना दाइ,
अनि गुरुङ फिल्म एसोसिएसन क्रेगी हुम्दाले लगाइदिनुहुन्छ। अनि
हाम्रो प्रकाशजी जानुभयो के अरे है?
खादा प्रकाश सर गइसक्नुभयो हुन्छ है।
पहिला भाङ्रा लगाइदिनु पऱ्यो।
थोरै यतै बस्नु भने ब्यानरलाई अलि सेन्टर पारौँ न, अलि यता सेन्टर पार्नु।
दिदी, शान्ति दिदी,
त्यसरी नै हो।
भेटेला कि भेटिसकेछ भनेर डराउने हो कि? दाइ यो पनि यस्तो गरेर दिउँ न त्यहीँ।
सम्मानित आजका सम्मानित व्यक्तित्व कवि छम गुरुङज्यूलाई आफ्नो।
यहाँ रमाइलोको साथसाथै जिम्मेवारी बोध पनि मैले लिएको छु होइन। अर्को कुरा चाहिँ पटक पटक रोशनी दिदीले हँसाइरहनु भएको छ होइन। अहिले प्रमाणपत्र लगायत सम्मान जुन लिएँ यसपालिको पालो थियो होला, अर्को चोटितिर सोचौँला त्यो चाहिँ दिदी। अर्को कुरा चाहिँ जुन किसिमले मलाई सम्मान गर्नुभयो, सम्झिनुभयो र मलाई छनौट गर्नुभयो, त्यसको लागि चाहिँ मसँग खासै शब्दै छैन। जो शब्द खेलिन्छ उसँग अहिले शब्दको अभाव छ, समय पनि एकदमै कम छ। त्यसो हुनाले म एकदमै छोटकरीमा आफ्नो कुरा चाहिँ गर्छु। जो जोले सम्बन्धित यो समारोह अथवा यो कार्यक्रमको लागि जो जो जे जसरी भूमिका खेल्नुभयो उहाँहरूलाई सम्बन्धित अनुसार चाहिँ मेरो सम्मान र मैले चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। र अर्को कुरा म सानो कुरा के भन्छु भने अघि पनि गुरुङ सुशान्त दाईले जुन खालको कुराहरू राख्नुभयो, साथसाथै मैले जोडेर के भन्छु भने यदि इतिहास र हाम्रो समाजको चाहिँ स्थिति परिवर्तनशील नहुने हो भने दोस्रो विश्वयुद्धपछि जसरी बाहिर गएर बन्दुक बोकेर भिक्टोरिया क्रस लिनेसम्मको जुन खालको परिस्थिति थियो, अहिले म चाहिँ एउटा लेखेर सम्मान पत्र अथवा पुरस्कार लिने यस्तो खालको चाहिँ कलेक्टिभ खालको सम्मान पाउने स्थितिमा छु। नत्र म पनि बन्दुक बोकेर हिँड्थेँ होला, कतै युद्ध मैदानमा मर्थेँ होला, केही खबरहरू आउँथ्यो होला अथवा हराउँथ्यो होला। यो अवसर जे छ, म जुन स्थितिमा अहिले छु त्यो मैले लेख्ने प्रयास गरेको हुनाले हो कि जस्तो मलाई लागेको छ। अर्को कुरा चाहिँ म एकदमै दुर्गम नेपालको केन्द्रबाट चाहिँ धेरै नै सीमान्तकृत पहाडी एउटा गाउँमा जन्मेँ र त्यहाँको पनि लगभग मिल्छ। म काठमाडौँ झरेपछि पनि मेरो लागि किताब पढ्नु एकदम डरलाग्दो कुरा थियो र किताबबाट डराएर पागल बनाइएको कवि भनेर पनि कुनै साथीहरूले लेखे केही समय अगाडि। डेरामा म बस्दाखेरि अघि दिदीले पनि भन्नुभयो दुःखको कुराहरू, म किताब सकेसम्म बोरामा लुकाएर लुकाएर पढ्थेँ, किनभने जति किताबको थानमाथि उक्लिँदै जान्छ त्यति म पागल हुँदै जान्छु भन्ने मेरो परिवारमा अथवा समुदायमा त्यस्तो खालको मानसिकता छ। त्यो स्थितिले जुन स्थिति छ त्यसैलाई मात्रै मैले अघि भने जस्तै स्थायी स्थितिलाई चाहिँ मानिरहेँ भने, स्वीकारिरहेँ भने म यो स्थितिमा आउँदैन थिएँ। त्यसो हुनाले मैले समयको कालक्रमिक अनुसार केही परिवर्तनहरू हुने कोसिस गरेँ। र अर्को अघि दिदीले पोटर बाको कुरा जुन उल्लेख गर्नुभयो, त्यो बेलाको कविताहरू हुन् जुन कविताहरू अहिले म त्यस्तो लेख्दिनँ होइन, ती कविताहरू सम्मान गर्छु, तर म पनि बिस्तारै समयको परिस्थितिको केही मुद्दाहरूको हिसाबले अलिकति फरक भएको छु। त्यसो हुनाले त्यो जुन समयमा मैले लेखेँ त्यही समयमा बुझेर पढिदिनु हुन म त्यो पनि भन्छु। र अर्को कुरा चाहिँ खास कविता सङ्ग्रह भन्दा पनि उभ्याएको त्यसले हो, तर म अहिले चाहिँ यो मिथकको कुरा थोरै जोड्छु। मिथक चाहिँ मैले किन भन्नुपर्छ भने मिथकको कुरा चाहिँ यो अपुरो छ होइन, मैले भन्नुपर्ने हुन्छ, किनभने यो कहाँ गयो, कसरी यो रह्यो भन्ने प्रश्नहरू आउन सक्छ। भाषाको चाहिँ सीमान्तकृत गरिएको छ, उनीहरूको इतिहासको आधार हो कि जस्तो लाग्छ मलाई यो मिथक भनेको। यदि मिथकहरू त्यो कथ्य चाहिँ लोककथा रहेन भने हामी सायद पास्टमा आफ्नो विगतलाई हामी समाउने खालको अथवा बुझ्ने खालको माध्यम पाउँदैनौँ जस्तो लाग्यो। र त्यो मिथक सङ्कलन गर्ने बेलामा चाहिँ म गोठतिर गएँ होइन, गोठतिर पनि गएँ, गाउँतिर नपाउने बुढापाकाहरू, त्यो हुने बुढापाकासँग अनि गोठतिर जाँदाखेरि म हाम्रै संस्कृति संस्कार अनुसार बुढापाकाहरूले चाहिँ कुरा नसुनाउने, किताब खोज्यो भने किताब नपाउने, काठमाडौँको कुनै साथीहरूको सामग्री थियो उनीहरूले हप्ता दिनमा सकाइदिए, मेरो काम 2 महिना पनि सकेन। किन भन्दाखेरि मसँग स्रोत थिएन र सम्बन्धित कथ्य जो सूचना दिने हो उसँग म जानु पर्यो। जाँदाखेरि धेरैचोटि चाहिँ मैले रक्सी पनि बोकेर लगेँ अथवा अरू चिजहरू पनि, त्यो चलन छ गाउँतिर। अरू कुरा सँगसँगै के छ भने उनीहरूले बताउँदैन, जति कुरा तपाईँ खोल्नुहुन्छ उमेर घट्छ भन्ने, त्यो आयु घट्छ भन्ने खालको त्यस्तो कुविचार छ क्या। अर्को कुरा चाहिँ यहाँ गुरुङ समुदाय पनि ठाउँ अनुसार अथवा विभिन्न क्षेत्रगत हिसाबले अलिअलि भिन्न खोला डाँडा गर्दै गएपछि हुन्छ नै, त्यसलाई हामीले विविधताले स्वीकार्नुपर्ने हुन्छ। र मैले सकेसम्म धेरै समेट्न खोजेको, तर मैले त्यो स्रोतहरू पाउन एकदम कठिन भयो र एक दुईवटा पाएँ, कम समय थियो, पाएको मध्येबाट अलिअलि राखेको छु।
र नबुझेर पनि एकदम अव्यवस्थित छ।